पहिरो पश्चात भर्खरै भर्खरै फेरि एकदम नराम्रो घटना घट्यो है। घर नै केही रहेन। अनि त्यसको लागि हिजो हामीले अलिअलि सहयोग उठाएको थियौँ।
कस्तो गाह्रो भयो। अनि त्यो घरमा कोही पनि हुनुहुन्न थियो त्यतिखेर?
उहाँहरूको चाहिँ घर यहाँ थियो है, अनि सब जलेर खरानी। अनि उहाँहरूको बसाइ चाहिँ अहिले यहाँ भएको छ।
यो चाहिँ उहाँलाई हस्तान्तरण गर्नु गइरहेको छ।
ताली। So hey everyone, welcome back to my channel in another video. अनि आजको भ्लगमा चाहिँ म के गर्नु लागेको भने, हाम्रो गाउँमा अस्तिको त्यो पहिरो पश्चात भर्खरै भर्खरै फेरि एकदम नराम्रो घटना घट्यो है। हाम्रो बोबी पर्छ होइन मामा? हाम्रो
साबिक वार्ड नम्बर 4 बोबु।
वडा नम्बर 4 बोबु रमेश मामाको घर चाहिँ लाइन सर्ट भएर पुरै जल्यो के। घर नै केही रहेन। अनि त्यसको लागि हिजो हामीले अलिअलि सहयोग उठाएको थियौँ। अनि हाँसु गाउँभरि, अनि तपाईँहरू सबैले जे जति सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कोहीले 2 पाथी, 3 पाथी, 6 पाथी, 5 पाथी धान दिनुभयो, कसैले पैसा दिनुभयो, कसैले 2 पाथी कोदो दिनुभयो। तपाईँहरूलाई चाहिँ हाम्रो मुरी मुरी धन्यवाद, होइन मामा? अनि त्यो जसले सहयोग गर्नुभयो उहाँहरूको नेम लिस्ट चाहिँ, ए नेम लिस्ट भनेको त मामा पैसा पो निस्किन्छ त, के भएको? नेम लिस्ट यहाँ मसँग छ, अनि त्यो भोलि हामी पढेर सुनाउनेछौँ। हामीले दिएको पैसा कहाँ गयो भनेर त्यस्तो सोच नसोच्नु होला, एकदम सही ठाउँमा जान्छ। मिलको आवाज आइरहेको रहेछ नि त, त्यही भएर ब्याकिहाल्यो कि।
मैले त्यहाँ स्टप भयो।
मिलको आवाजले भोइस सुनिँदैन नि त, होइन मामा?
एकदम।
अनि त्यही भएर अनि हामीले हिजो सबै धानहरू कोदोहरू उठाएर सबै यहाँ राखेको थियौँ। अनि
ओके। यो चाहिँ यहाँ अलिकति गन्ती छैन है, मलाई दिइसकेको छ उहाँलाई पैसा, मेरो ठिकै छैन।
उहाँले अनि यहाँ चुचु बिबीले पिसिदिनु भएको छ अलिकति चाहिँ, अरू चाहिँ त्यो लाइनको भोल्टेज कम भएर
ओके।
पिन्नु भएन छ। अनि त्यो अलिकति चाहिँ पिनेको छौँ, त्यति धान चामल कोदो लगेर हामी चट्ट माथि पुगेपछि भेटौँ। अनि स्टोरेज चाहिँ एकदम कम भएको कारणले म चाहिँ सर्ट सर्ट मात्रै झिकिदिनु पऱ्यो भिडियो।
के गर्नु, गरिबको छोरा परियो, गाह्रो छ।
ए, हामी चाहिँ चट्ट लाएर उठेको सरसहयोग लिएर हाम्रो रमेश मामाको घरतिर लाग्यौँ।
तल बाटो छैन हौ, ल बाबु खेत।
कता मामा, यतै बाटो हो? लु, एकजना चिनेको मान्छे अगाडि हिँड्नु।
हिँड्दैन, होइन, उता बजार जाने बाटो।
ल। हो, अब म हिँडिहाल्छु नि चुचु, तपाईँ टेन्सन नगर्नु न।
क्या त माटो बोकेको छौ सुपर खै?
मैले?
यसो पक्र्नु।
ल, भयो। यो आलु हामीले रोपेको हो नि, होइन चुचु? ए, पलाइसक्यो है यस्तो। चट्ट लाएर यसको पनि भ्लग तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु सक्नुहुन्छ। हामीले रोपेको यो आलु।
यो ढुङ्गा चाहिँ यो बाटोभन्दा राख्नुपर्ने।
है चुचु, कसले राखे? लाग्यो सानो भारी बोकेर। चट्ट लाएर हामी चाहिँ आइपुग्नु लाग्यो होइन। अनि सिचुएसन चाहिँ एकदम गाह्रो छ यहाँ। हाम्रो मामाहरूको घरहरू सबै डढाइदिइहाल्यो आगोले।
हाम्रो देशको यसो आइपुग्नु लागि होइन त भान्जा, के छ भन्नु?
यस।
अब त गएँ पसिना झर्ने समय यहाँ गएँ अब त गएँ।
मामाको डन्डीफोर मात्रै देख्यो।
पनि यार यो के गरेको, अलिक जतन गरेर चलाउनु भनेको यार।
मेरो बाइक हो नि मामा,
त्यत्रो माया गरेर मामाले दिएको यार, अलिक जतन गरेर चलाउनु छैन के हो यस्तो?
मामाले दिएको कस्तो माया गर्नै मन लागेन कि।
हुन त अब आफ्नो पैसा परेको मात्रै कतिको महत्त्व छ हुन्छ भनेर थाहा हुन्छ अरे कि
यो मेरो फोनको कम्ता माया लाग्थेन मामा। आम्मा
हो। त्यो मामाले दिएको चिज हेर त, अहिले जतन गरेको भने
है, गफ नलाउनु। घर चाहिँ यहाँ थियो है, एकदम यस्तो छ।
कस्तो गाह्रो भयो। अनि
कोही पनि छैन घरमा? को हुन्छ घरमा?
यो नि मामाहरूकै घर हो?
बासु दाईको।
ल ल न कान्छा,
ए
पसिना पसिना पनि भयो भान्जालाई त केही भएको छैन, नर्मल इजी।
नर्मल हो नि यति भारी बोक्नु।
के ल्याउँछु ल्याउँछु नि हो दाजु।
घर चाहिँ यहाँ थियो है, अहिले चाहिँ यस्तो छ। तपाईँहरूले पनि अब सहयोग गर्ने इच्छा गर्नुहुन्छ भने हामी क्युआर कोड उपलब्ध गराउन सक्छौँ।
अहिलेको लागि चाहिँ त हो।
कता जानुभयो दाइहरू? दाइ
अहिलेको बसाइ चाहिँ यता
कहाँनिर खासमा यहीँ होइन, यहीँ माथि होइन।
यहीँ रोड त्यहीँ हो
यता को हुनुहुन्छ दाइ हुनुहुन्छ?
मामा।
आउने कुरो चाहिँ
ए हो,
यसो मामालाई हामी त अलिअलि
नहुने बिगार भएछ त त्यही।
के गर्ने, सबै जिरो भयो।
लाइनले।
कसरी त्यो लाइनबाटै भएको भने होइन? कस्तो त्यो घरमा कोही पनि हुनुहुन्न थियो त्यतिखेर?
कहीँ नभन्दा त यस्तो हुन्छ त।
सामानहरू त केही निकाल्नु पाउनु भएन होला, सबै भएको जति बिचोक भएछ।
छैन सबै।
मान्छे थियो भने त केही अलिअलि त निकाल्नु पाउँथ्यो होला होइन?
होइन, त्यो सुरुमै हो भने त त्यो अलिकति के भइहाल्थ्यो होइन।
मान्छे थियो भने धेरै नै हुन्थ्यो त, सेफ हुन्थ्यो।
होइन, यस्तो थियो अब कतिपयले त अब त्यो किचनबाट पो गयो कि भन्ने पनि अब शङ्का भयो नि त मलाई शुद्ध नभएपछि होइन।
ए कोही हुनुहुन्न थियो?
कोही नभएपछि अब किचनहरू त पछाडि यो तिनीहरू है, मेरो उतापट्टि थिएन किचनहरू। किचनहरू चाहिँ पछाडि जलेछ कि।
पछाडि?
त्यो भएपछि अगाडि यो जति यो त ध्वस्त भयो नि यिनीहरू अगाडि नै पहिला भेटेको कि त्यो एमसिबीबाट नै गएछ नि त।
हजुर, लाइनबाट पनि कस्तो है
त्यही त।
गाह्रो छ। यता आइदिनु गरिदिनु।
केपिलासगढी गाउँपालिका 7 नम्बर वडा सुङदेल बगो स्थित रमेश निर्बहादुर राईको घर विद्युत लाइन सर्टको कारणले जलेर पूर्ण रूपमा क्षति भएको हुनाले त्यो अवस्थामा हामी हाँसु गुरुङदेलका समुदायहरूले चाहिँ केही राहतहरू यसो सहयोग गरौँ न भनेर हिजो हामीले केही अब खाद्यान्न सानो कलममा एउटा नगद रुपैयाँहरू हामी सङ्कलन गरेका छौँ। त्यो चाहिँ हामी उहाँलाई जिम्मा दिन गइरहेका छौँ र हामीले उठाएको रकमहरू खाद्यान्नहरू चाहिँ नाम लिस्ट यहाँ तयार बनाइएको छ। यो चाहिँ म सरस्वती पढेर सुनाउन गइरहेको छु। ललित कुमार राई 500, काजीमान राई 1000, ममता राई 5 पाती धान, दाजुभाइ इन्टरटेनमेन्ट 500, दिगबहादुर राई रु 500, लालकुमार राई 2 पाती कोदो, सञ्जीव राई 200 रुपैयाँ, जसमाया राई रु 500, उजुरमान राई रु 100, तिलबहादुर राई 3 पाती धान, रत्नबहादुर राई 1500, शेर कुमार राई 500, खगेन्द्र राई रु 1वटा सिरक उहाँलाई प्राप्त भइसकेको छ। राजन राई बी 2 पाती धान, कृष्णकुमारी राई 2 पाती धान, हर्कराज राई 250, सूर्यका आमा 225, करबहादुर राई 2 पाती धान, श्रीबहादुर राई 5 पाती धान, राजु राई रु 500, खड्गबहादुर राई 6 पाती धान र दिल्ली सिद्धबहादुर राई 500 गरी जम्मा पैसा 6,775 हजार, धान 25 पाती, कोदो 2 पाती, एकवटा सिरक गरी उहाँलाई चाहिँ
6775 होला।
6775।
6,775 रुपियाँ यो चाहिँ उहाँलाई हस्तान्तरण गर्नु गइरहेको छ।
ताली।
यो यस्तो छ, धान चाहिँ आधी चाहिँ उहाँले पिसाउनु भएको छ, आधी चाहिँ त्यस्तै छ। यो गरेर गर्नु यो आपद विपद अब जसलाई पनि पर्छ होइन, भोलि साथ र सहयोग
अब यहाँ नभएको हुनाले चाहिँ मैले चाहिँ सबै पिसाएर नै
यो बिहिबारेको पनि आजै ल्याउने उ गरेको, भोलि उहाँ भोलि आउने भयो, उहाँको ग्रुप चाहिँ
भोलि आउने।
उहाँहरूको चाहिँ घर यहाँ थियो है, अनि सब जलेर खरानी, अनि उहाँहरूको बसाइ चाहिँ अहिले यहाँ भएको छ। तपाईँहरूले अनलाइन मार्फत तपाईँहरूले सहयोग गर्ने इच्छा गर्नुहुन्छ भने चाहिँ यसो कमेन्टतिर भन्नुहोला, हामी तपाईँहरूलाई क्युआर उपलब्ध गराउँछौँ। पिसेको चामल चाहिँ हो त्यो।
गाभा पनि बोकेको नि। बुबु कता थर्काइदियो मलाई नि। ल हस् त।
राम्रो जहिले पनि फेरि हिजो अहिले त्यहाँ
मामा यो ल्याउनु है।
ल त्यहाँदेखि फेरि यो हिजो सल्लाह गरेर किन राखिराख्नु भने अहिले बिहान फेरि त्यहाँबाट निस्केको यहाँ।
ठुलै रहेछ नि त। यतै राख्नु है, यहाँ भट्ट।
सो हामी चाहिँ हिजो हाम्रो रमेश मामाको लागि उठेको सहयोग घर दिएर अनि अहिले चाहिँ बिहानको 8 बज्यो। अनि तपाईँहरूलाई थाहै छ हाम्रो रोसाबुमा चाहिँ हामीले प्याज रोपेको छौँ, अनि त्यहीँ पानी हाल्नु आएको, ट्याङ्की स्याङ्की खनेर पुरा फिट छ हो। अनि प्याजबारी चाहिँ ठिक छैन कि, किनकि सब मान्छेले वस्तु कुदाइदिएको छ नै सबै प्याजबारीमा, एउटै बिना चोखो प्याजबारी रहेन के, सबमा वस्तु कुदाइदिएको छन्। हेर्न सक्नुहुन्छ प्याज चाहिँ एकदमै राम्रो हुँदैछ, सबमा वस्तु। ए अब बल्ल बल्ल आफ्नै पैसाले लगानी गर्यो, यस्तो गरिदिन्छन्। अनि यस्तो पाराले कसरी हुन्छ त? अनि एउटै गारा पनि चोखो छैन।
यस्तो गरिदिउँ होला आज त प्याज धन्दा हो, अनि टक्क त्यहाँनिर बार, अनि यहाँतिर बार गरिदिउँ माथिबाट बाँस लिएर खुकुरी ल्याइहालेको छ, अनि बार गरौँ, अनि दिउँसो भरे बेलुका बेलुका नल काटिदिउँ रोशनीलाई पनि तिन भाइले।
फुटबल खेल्नुपर्छ नि त हो।
बेलुका बेलुका मतलब 3 बजी अलिक 1 बजीतिर आउनु।
अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पानी ट्याङ्की।
पानी ट्याङ्की बनाउनु पर्छ, सुरुमा चाहिँ सुकाउनु पर्ने हुन्छ हामीले पानी ट्याङ्कीलाई।
प्याज चाहिँ यस्तो राम्रो हुँदै थियो है, सब वस्तु कुदाइदिएर हेर्नु न।
अनि म चाहिँ हिजोको भ्लग इन गर्न पनि आएको है। अनि त्यही यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, ड्याङ्गै लाइक, भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। अनि अझै साथ सपोर्ट गर्दै जानु होला। हाम्रो 400 सब्सक्राइबर कम्प्लिट भइसक्यो, छिट्टै 1K पुगोस् तपाईँहरूको मायाले। अनि अरू सबै ठिक छ है। अनि bye bye, thanks for watching.